Hi everyone, welcome back to my channel. So आज चाहिँ हामी बाहिर घुम्न आएको छौँ है, बच्चालाई लिएर। सो एउटा सर्ट भिडियो बनाइहालौँ भनेर, सबैजनालाई युजफुल हुनेछ यो भिडियो चाहिँ। सो आजको भिडियो चाहिँ के सम्बन्धी रहेको छ भन्दाखेरि, हामी चाहिँ बेबी, 6 मन्थ ओल्ड बेबी बोकेर यदि बाहिर कतै घुम्न जाँदाखेरि बोक्न पर्ने सामानहरू के के हुन् त भनेर है त, बिर्सिन नहुने सामानहरू चाहिँ के के हुन् त भनेर है त। एउटा बेबीको ब्याग चाहिँ नि हामीले यसरी बनाउनु पर्छ है, जहाँ चाहिँ हामीले सबै एकै ठाउँमा राख्न सकिन्छ। फर्स्टमा चाहिँ नि एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो डाइपर हो है। सो डाइपर, मैले पनि यसरी डाइपर बोकेको छु। डाइपर बोक्न पर्छ। एउटा मात्र नभएर दुई तिनवटा एक्स्ट्रा नै बोक्न पर्छ, किनकि कहिलेकाहीँ बेबीले स्टुल पनि गर्न सक्छ है। त्यो बेलामा चाहिँ फेरि एक्स्ट्रा पनि चाहिन सक्छ। पिसाब मात्र नफेरेर कहिलेकाहीँ आची पनि गर्न सक्छ। त्यही भएर एक्स्ट्रा पेयर्स अफ डाइपर पनि बोक्न पर्छ। अर्को भनेको चाहिँ वेट टिस्यु है। यो चाहिँ वेट टिस्यु चाहिँ कहिलेकाहीँ बेबीले स्टुल गर्यो भने चाहिँ यो चाहिँ क्लिन गर्नलाई एकदमै धेरै हेल्पफुल हुन्छ। सो वेट टिस्यु पनि बोक्न पर्छ है। सो अर्को भनेको एक्स्ट्रा पेयर्स अफ क्लोथ्स है। अब बेबीले कहिलेकाहीँ पिसाब फेर्न सक्छ, पिसाब फेरेर चाहिँ नि पिसाब लिकेज हुन सक्छ। लिकेज भएर उसले लगाएको कपडामा लाग्यो भने चाहिँ उसलाई चिसो लाग्न सक्छ। So extra pairs of clothes चाहिँ जहिले पनि बोक्न पर्छ है। सो मैले पनि बोकेकी छु आज। This is extra pairs of socks है। कहिलेकाहीँ अब अहिले विन्टरको सिजन पनि छ, बेबीलाई कतै बाहिर लाँदाखेरि अझै सक्स मात्र लगाएको हुन्छ नि त, हिँड्न नसक्ने बेबीलाई। सो उसलाई अझ जाडो हुनसक्छ, त्यसैले हामीले चाहिँ एक्स्ट्रा पेयर अफ सक्स पनि बोक्न पर्छ है। स्पेसली यो विन्टर सिजनमा चाहिँ बिर्सिनै नहुने चिज हो यो चाहिँ। मेरो बेबी चाहिँ ब्रेस्ट फिड नै गरिरहेको छ अहिलेसम्म, प्लस थोरै थोरै प्युरीहरू मात्रै खान्छ। तर जो बच्चाहरू चाहिँ नि फर्मुला मिल्क फिड गरिरहेको बच्चाहरू छन् भने चाहिँ नि हजुरहरूले चाहिँ एउटा फिडिङ बोतल अनि मिल्क पाउडर र हट वाटर पनि बोक्न नबिर्सिनु होला है। एकदम इसेन्सियल चिज हो त्यो चाहिँ। अब अर्को चाहिँ एउटा ह्याङ्की बोक्न पर्यो है। बच्चालाई फोहोर हुनसक्छ यताउता, सफा गर्नलाई ह्याङ्की। त्यो बेबी चाहिँ अब रुन सक्छ, इरिटेट हुन सक्छ नि त, त्यसैले बेबीलाई चाहिँ इङ्गेज राख्नलाई बेबीको खेलाउने चिजहरू बोक्न पर्यो। मैले पनि बोकेकी छु। र अर्को भनेको टिथर। अब टिथिङको बेला भएको छ होइन, ऊ चाहिँ अब भुलेर बस्छ नि त, त्यही भएर यसरी चाहिँ खेलाउने चिजहरू, टिथरहरू पनि बोक्न पर्यो। अर्को भनेको अब मेरो बेबी चाहिँ उसको चाहिँ पास्नी चाहिँ भइसक्यो, तर उसले राम्रोसित चाहिँ खानेकुराहरू खाइसकेको चाहिँ छैन। तर पनि मैले चाहिँ यसरी हट बाउलमा फ्रुट्सहरू बोइल गरेर लिएर आएको छु है। अनि त्यसपछि यहाँनिर तातो पानी राख्ने, त्यसपछि यहाँ तताएर उसलाई दिन सकिन्छ। अब त्यो खान मानेन भने चाहिँ हामीले फ्रुट फिडरमा राखेर चाहिँ हामीले उसलाई फ्रुट्सहरू पनि खान दिन सक्छौँ। अब एउटा स्पुन पनि चाहियो बेबीलाई र फुड म्यासर पनि चाहियो होइन। यो हट बाउलमा चाहिँ नि अघि बोइल गरेर ल्याएको खानेकुराहरू, फ्रुट्सहरू राख्ने र यस तल तातो पानी राख्ने र यसले चाहिँ नि म्यास गरेर बेबीलाई चाहिँ खुवाउन। सो this is बेबीको पन्जा है। अब अहिले विन्टरको सिजन छ, बेबीलाई चाहिँ यदि अलिक कोल्ड भयो, चिसो भयो भने चाहिँ नि उसलाई चाहिँ पन्जा लगाउन सकिन्छ। त्यसैले चाहिँ एक्स्ट्रा पेयर्स अफ पन्जा पनि बोकेर लिएर आएको छु मैले चाहिँ। बेसिकली अब मैले सम्झेको कुराहरू चाहिँ यिनै हुन्। र यसमा पनि के एड गर्न चाहनुहुन्छ अथवा मैले के छुट्याएको रहेछु भने प्लिज हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो म चाहिँ आज बाहिर बच्चालाई लिएर आएकी थिएँ सानो एउटा पिकनिक जस्तोमा। सो मैले चाहिँ यी कुराहरू बोकेर लिएर आएँ र यो भिडियो बनायो भने मेरो सब्सक्राइबरहरू, न्यू ममहरूलाई पनि हेल्पफुल हुन्छ भनेर मैले चाहिँ यो भिडियो चाहिँ सेयर गरिहालेँ। So subscribe and please, please press the bell icon too. अहिलेको लागि चाहिँ बाई, thank you.